नाटक नभन्ने।
नाटकै हो।
नाटक।
बोल्ने भाषा यही हो मेरो। ए, हाल्नु न भाइ, हाल्नु, हाल्नु न, खानुहुन्छ हौ दिदी। विशेष गरी काठमाडौँ आउनेको कारण चाहिँ, हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली भ्लगमा। र हाम्रो देश विदेशमा बस्नुभएको सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना। साथीहरू, म चाहिँ आज 3 दिन भइसक्यो काठमाडौँ आएको, तर काठमाडौँ हिँड्दा हिँड्दा घुम्दा घुम्दा नै साथीहरू भ्लग बनाउन सकिएको छैन। र अब कति ठाउँतिर त अब क्यामेरा पनि एलाउड छैन होइन, म गएको ठाउँमा चाहिँ साथीहरू। अनि अब के हो कसो हो भनेर सबैजनाले मलाई एकदमै धेरै म्यासेज गरिराख्नु भएको थियो। र मेरो चाहिँ विशेष गरी काठमाडौँ आउनेको कारण चाहिँ म चाहिँ काम भइसकेपछि म भन्छु भनेको थिएँ नि हजुरहरूलाई होइन। र त्यो कामको चाहिँ एकदमै प्रोसेस भइरहेको छ। प्रोसेस भइसकिसकेपछि चाहिँ, कम्प्लिट भइसकेपछि चाहिँ मेरो युट्युब परिवारहरूलाई चाहिँ बिग सरप्राइज होइन। अनि त्यहाँपछि त्यो सरप्राइज चाहिँ के हुनेछ है, एकदमै धेरै एक्साइटेड म छु भन्नको लागि हजुरहरूलाई। अनि सो अनि त्यहाँपछि नि अब अझै पनि फेरि अब हामी जाँदै गरेको ठाउँमा अब बस्नुपर्ने हुन्छ क्या, 3-4 घन्टा बस्नुपर्ने हुन्छ। अनि यसरी कुरा गर्नुपर्ने हुन्छ। अनि त्यहाँपछि नि अब त्यो मिटिङमा अब हाम्रो क्यामेराहरू एलाउड छैन साथीहरू, त्यही भएर हाम्रो जस्तो आउँछ भ्लग यताउति यस्तो उस्तो सो इन्जोय गर्नु होला हजुरहरूले। र हाम्रो अनया चाहिँ एकदमै धेरै है, एकदमै धेरै एक्टिभ भइसकेको छ। यहाँ चाहिँ मलाई चाहिँ टेन्सन भइरहेको थियो, ला अब पानी जुधेर बिमारी हुन्छ होला भनेर, तर अह नो छैन साथीहरू। खतरा छ नि मेरो छोरी त, लास्टै खतरा छ। खानेकुराहरू मजाले खाइदिइराखेको छ। नानीले गर्दाखेरि चाहिँ म चाहिँ अब जानुपर्छ होला, ला बेलामै जानुपर्छ होला भनेर म चाहिँ सनस्क्रिन लाउँदै मोइस्चराइजर लाउँदै कुदेको कुदै कुदेको कुदै कुदेको कुदै। अनि साथीहरूले यो कति कहाँबाट ल्याएको भन्नुहुन्छ, यो चाहिँ हस्पिटलबाट हो। यो पनि सिधिसकेछ है क्या हौ, अब नपार न हौ यसरी भगवान्, अब नपार त म कहाँ लु, यो त सिजिमुला सकिसकेछ, यो सकिएछ साथीहरू।
फुपू, फुपू, फुपू।
अब अर्को पनि छ नि त मसँग। जिन्दगीमा सनस्क्रिन चाहिँ बिर्सिनु हुँदैन क्या साथीहरू। सनस्क्रिन चाहिँ अब सिद्धिसकेको छ, यो चाहिँ अर्को यो पनि सिद्धिनु आँटेको छ, अलिअलि लाउँछ अब यो पुऱ्याउनु त पऱ्यो। अनि साथीहरू, अनि यो यसरी लाउँदै सनस्क्रिन लाउँदै कुदेको कुदै, अब यत्तिकै क्या मेकअप बिनै म त हिँडिरहेको छु, वास्तै लाग्दैन। त्यही यस्तो गर यस्तो गर यो गर, यहाँ यत्तिकै एब्जर्ब हुन्छ होइन। अनि त्यहाँपछि यो यत्तिकै छोडिदिएँ मैले, यत्तिकै छोडिदिन्छु है, यत्तिकै छोडिदियो अनि कुदौँ। खाना पर्ने हुन्छ। हाम्रो चाहिँ हिजो हामीले यहाँ खाना खाएको थियौँ क्या साथीहरू। यहाँ चाहिँ जहिले दिदी आउनुहुँदो रहेछ क्या, अनि खाना खान आएको थियौँ हिजो। अनि हामीलाई मिठो लागेर चाहिँ फेरि यही ठाउँमा खाना खान आयौँ। मैले त ढुकै। आज चाहिँ नानीलाई लिएर नआएको, हामीले काममा हिँडेको, के भन नानीलाई घुमा घुमाइ गरेर नानी हिजो खाएको। लास्टै मिठो थियो हिजो चाहिँ। काठमाडौँ आएको रात दिन खाना खानु थालिसक्यो साथीहरू।
यो त चाहिँदैन मलाई, यो त अप्ठ्यारो हुन्छ नि त अनि खाना। मैले बनाएको क्यामेरा यसरी यसरी।
यहाँ मलाई खोर्सानी चाहिँ ल्याइदिनु भन्नु न।
भाइ, सुकेको खोर्सानी ल्याइदेऊ न बाहिर।
मैले पापड पनि भनेको एक्स्ट्रा।
अनि पापड पनि भनेको थियो एक्स्ट्रा।
हिजो क्या अनुपले चिकन लेग पिस मगाउनु भएको थियो कि तिनवटा,
म त यत्रो हुन्छ होला।
एउटा डल्लै फिलाएको क्या, आत्रो आत्रो। अनुप हेरेको हेरे भयो क्या। अहिले काटेको देख्नुभयो नि होइन, अनि हेर्नु न यहाँ कत्रो कत्रो छ, तिनटै खानुभयो अनुपले।
म त आएको सिधै खाइदिइहाल्छु आयो भने त। यो लाग्यो भने ढुक्क हुन्थ्यो क्या।
हामी चाहिँ पर्क फ्राई मगाएको दुई खाउँ। म यस्तो खोज्छु नि त बाहिर।
मसाला चाहिँ मिठो छ नि
मलाई मिठो लाग्छ।
के?
पापड हो बाबु?
खोर्सानी खोर्सानी रहेछ।
पापड चाहिँ हामी बसेको होटलमा घरमा खान्छ है, प्लेन।
एकदम लाग्छ नि।
तिमी घट्यो क्या हो?
अघि ब्लाउज लगाएको छ।
को
तिमी
त्यो ब्लाउज पनि त अस्ति हेरेको
दुब्लाएछ साँच्ची हो, दुब्लाएको छ। काठमाडौँको खानालाई तिमी दुब्लाउँदो रहेछौ हौ। जति खाँदा पनि नलाग्ने ज्यानमा क्या तिम्रो।
अस्ति फोटोमा देखेर आएको थिएन फोटो
के
मोटा?
कहिले मोटाएको? मोटो होइन, म मोटो भयो भनिहाल्छु तिमीलाई।
मेरो कुरा डाइटिङ गर्न सक्दिनँ हो।
तिमीलाई थाहा छ त हौ तिम्रो घट्ने तरिका कसो भनेर।
म चाहिँ एक दिन खाँदा हुन्छ भोलिपल्ट डबल खान्छु। साँच्चै भनेको
एक दिन खाँदैन दिदी, भोलिपल्ट डबल खाने अरे।
सक्दै सक्दिनँ त अनि म कन्ट्रोल गर्नु कस्तो के फेरि अहिले खाँदैन नि बेलुका होइन, म खाँदा हुन्छु नि, भोलि बिहान डबल
हिजो अनुपले त 1.5 किलो मासु खाएको, 1.5 किलो थियो हौ दिदी है।
त्यो होला त्यही भएर भाइले आज एउटै मगाएको नि है।
अँ थाहा पाएँ नि त। अब हामीले सोच्यौँ साथीहरू होटलमा अब लेग पिस मगायो भने लेग पिस अब सानो आउँछ नि त, यत्रो आउँछ होइन, त्यही अनुसारले अनुपले तिनवटा मगाउनु भयो।
सानो हुन्छ।
आमामा यहाँ त एउटा डल्लै कुखुरा, आधी नै कुखुरा आयो क्या,
लेग पिस त यहाँ त जिउको कराङसँग आउँदो रहेछ।
कस्तो पोसाउँछ। क्वान्टिटी चाहिँ बवालै रहेछ क्या यो होटलमा, मिठो पनि मिठो छ। साग खाने?
साग मन परेन।
सागमा मिठो पर्छ मलाई।
दाल छ्यापी खाएको जानु पऱ्यो हो, छ्यापी झापी पनि त मिठो छ नि त।
हिजो थाहा पाएछ बुहारीलाई बोसो मनपर्छ भनेर। खाने राम्रो।
त्यो बानी नभएर होला कि हामी चाहिँ काठमाडौँ बस्नु नसक्ने है। एक दुई दिन बस्यो भने कस्तो निसासेको जस्तो हुन्छ क्या, त्यो बानी नभएर पनि होला है।
म सक्दिनँ, म चाहिँ सक्दिनँ।
अब कोही कोही त भन्छ नि त कति हामीले काठमाडौँ गयौँ इन्जोय गरेर आयौँ रमाइलो होइन। ए
म चाहिँ खानु नि,
आमा बाबा नै बाबा म होइन होइन बाबा नै प्लिज होइन
खानु न, हाल्नु न, दिदीले लजाए जस्तो हाल्नु भाइ, हाल्नु हाल्नु, खानुहुन्छ। ए हाल्नु न भाइ, हाल्नु हाल्नु न, खानुहुन्छ हौ दिदी।
भयो भयो भयो
सक्दैन बाबा होइन
हाल्नु भाइ, हाल्नु
भयो होइन।
होइन जबरजस्ती हेर न एउटा चाहिँ किन लाज मान्नु, म खाइदिन्छु त।
भयो बाबु।
अस्तिसम्म खाएकोहरू अब बिहान कति कफी खायो कि के सोध न।
कफी
3वटा खाएको, यहाँ आएर एउटा चारवटा हो नि बिहान मैले त्यहाँ खाएँ नि रेस्टुरेन्टमा, घरमा तिनवटा कफी खाएको थियो होइन।
कहिले खानुभयो? ए म त दिनमा एकचोटि मात्रै खान्छु कफी।
अनि बटाइको अन्डा खाएर आएको अनि अगाडिमा
म त सक्दिनँ है खान, एकचोटि मात्रै।
बट्टाको अन्डा अनि खानुभएको छ?
मलाई मन पर्दैन।
खानुभयो?
अँ
हामीले लकडाउनमा खुब होला होइन,
अँ खाएको त
मन परेन मन परेन,
मैले ल्याइदिएको थिएँ अनुपलाई उसिनेर,
म
राम्रो लाग्छ मलाई।
मन परेन अरे अनुपलाई,
यो दिक्मिक लाग्यो क्या है।
किन सानो देखेर होला र झट्टै
दुध लाग्यो मासु फेरि टेस्टी हुन्छ अरे नि।
झट्टै हेर्दाखेरि त्यो चराचुरुङ्गी सर्प जस्तो देख्यो होला, अनि त्यही भएर पाटेपाङ्गो देखेर होइन, त्यही हो। न त मिठो हुन्छ नि भाइ। म सबै कुरो भाइ, बरु मलाई गुन्द्रुकको अचार थियो,
गुन्द्रुक र उयो ल्याइदिनु न बाबु, आलु भाजी।
गुन्द्रुकको अचार चाहिँ पाहाडतिर खाएछ क्या, गाउँतिर घरमा खुवाएर होइन दादाहरू घरमा बटाई चराको जाडो महिनामा त्यहाँनिर मेरो बडा बच्चाहरू राम्रो पनि डाइट भयो नि एकदम राम्रो।
मलाई चाहिँ सुँगुरको मासु चाहिँ यहाँ मैले भने जस्तो बनाइदिनु भएको छ।
के भयो?
के हो
अहिले पो देख्दैछु, के लगाएर खाएको यो?
टाक्सिन जानु क्या हिजो कस्तो भयो नि त नि।
ग्लोभ्स त्यो हात ग्लोभ्स लगाएर देखेको थिएन।
हैट गिद्दी हो।
म त नाटकै लाग्छ है यस्तो चाहिँ, नाटक चाहिँ नदेखाऊ है।
नाटक त हुँदैन, नाटक चाहिँ हुँदैन है यो, नाटक चाहिँ भन्न मिल्दैन है, यो हातमा लाग्छ भनेर चाहिँ हो, यसलाई नाटक भन्दैन।
अचार हालिदिनु भयो बाबु।
यहाँ
त्यो खोर्सानी चाहिँ किन हातले तानेको, चम्चीले तान न।
अहिले म त्यो खानाको लागि मात्रै लगाएको थियो, त्यति साह्रो इस्यु होइन त्यो, यो खानाको लागि मात्रै हो क्या। अब हेर यो कस्तो म्याच भयो
अनि हात धुँदैन अब?
धुन्छु, यति साह्रो रियाक्सन गर्नु पर्दैन त्यो लगाएको क्या, त्यहाँ त्यो लगाएको
हो त, किन लगाएको त अनि? आफूलाई सजिलो गरेर खाऊ न। अनि
त्यो लाएँ। अब जुन चाहिँ गर्दा सजिलो भएन निकालेँ फेरि।
अनि सजिलो हुँदैन त किन लाग्दैन? अनि किन वेस्ट गर्यौ त?
हिजो अलिक धेरै खुर्सानी थियो, आधा गर्छ नि त,
अँ
हिजो लाएर खाएको थियो र ग्लोभ्स?
थिएन, त्यो त थिएन है भाइ।
हिजो त्यति तिनवटा हातले कसरी तारेर खाएको? अलिक क्यामेरा देखेर त्यहाँ ग्लोभ्स लगाइरहेछ। टप
फेरि यो नाटक नभन्ने, नाटक नाटक होइन यो, नाटक होइन यो, कस्तो राम्रो सुनिन्छ नाटक भन्दाखेरि।
नाटकै हो, नाटक नगर है। अब बोल्ने भाषा यही हो मेरो, सुन्नेले राम्रो सुनिहाल्छ, नराम्रोले नराम्रै सुन्छ नि होइन।
अझ फेरि सबै बोसो परेको है।
हिजो केले खाएको थियो अनुपले भात? चम्चीले खाएको थियो कि हातले खाएको थियो?
भात चाहिँ
चम्चीले
म अलिक हेरिहाल्छु।
चम्चीले खाएको थियो, चम्चीले खाएको होला, प्लेट चाहिँ हातले खाएको थियो।
चम्चीले हो। मैले त्यो एउटा प्लेट समाएको क्या मैले, अनि यो चाहिँ म हातै खाएँ हिजो फेरि।
प्लेन राइस चाहिँ किन मगाएको?
सब्जीहरू नखाएर यो हल्का यस्तै हालेर।
डाइटमा
भयो भयो क्या, सुँगुरको मासु सबै खाइसक्यो के को डाइटमा? गुन्द्रुक त मगाइयो,
मगायो होइन।
अगाए जस्तो भयो। तर खानेकुरा चाहिँ यहाँ चाहिँ ओभरै मिठो है साथीहरू, घरकै जस्तो टेस्ट हुने।
साथीहरू, हामी चाहिँ काठमाडौँमा हिँडेको हिँडेको
काठमाडौँमा हिँडेको हिँडै भएर काठमाडौँ मलमा आइपुग्यौँ कफी खानलाई।
हामी चाहिँ बस्दा बस्दै काठमाडौँ मलमा आइपुग्यौँ साथीहरू। यहाँ चाहिँ ठिक्क बसिरहेको छेउमा केएफसी पनि रहेछ। केएफसीको गन्धले फेरि उत्तर पातल भइसक्यो मलाई, अब के गर्ने?
म सक्दिनँ, म सक्दिनँ खानलाई।
एकवटा खाऊँ न।
खुट्टा कटकट खाएर म आँटिसकेँ।
डाइट है हामी।
काठमाडौँ मलाई यस्तो धेरै घुम्न मन लाग्छ नि साथीहरू, यति धेरै घुम्न मन लाग्छ कि म ठाउँ नै युज गर्दिनँ, म हिँडेको हिँडै गर्छु क्या साथीहरू। किन भन्नु त मलाई काठमाडौँ यति हिँड्नु मन छ, यति मन छ, यति यत्रो फोका बोकेर जानु मन लाग्छ। म हजुरहरूलाई भरे बेलुका देखाउँछु म कति हिँडेँ।
तर काठमाडौँ आएपछि चाहिँ मलाई के फिल हुन्छ भने नि, स्कुटी पनि लिएर आएको भन्दा क्या हामीले त्यो प्लेनमा हालेर।
मलाई चाहिँ क्या फेरि साथीहरू यस्तो बस्दाखेरि माथि खुट्टा राखेर पलाटी बस्ने बानी छ क्या। म दुईचोटि भइसक्यो मैले तल झारेको। यो त फेरि सबैले हेरिराख्नु भएको छ, अनि गाह्रो हुन्छ, अलिकति स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने हुन्छ।
ल साथीहरू, अब हामी चाहिँ काठमाडौँमा अब काम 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 भन्दा यताउति के काम हो, फेरि त्यो के चाहिँ काम हो भनेर सोध्नु होला तपाईँहरू होइन। भन्छौँ हामी बिस्तारो समय आएपछि होइन। अनि यहाँ चाहिँ ठिक्क कफी सपले चाहिँ हामी कफी सफी खाँदैछौँ। मायाले लाइट खायो, खाना पनि खाइसक्यौँ हामीले। अनि आज अनया र आमा चाहिँ रुममै सिफ्ट भन्नुभएको छ। उहाँहरूले चाहिँ दिनभरि नहिँड्ने, धुलो मैलो हुन्छ। हिजो धेरै हिँड्दाखेरि चाहिँ अनयालाई धेरै धुलो भयो नि त, उसलाई रुगा मार्की लाग्ने काम त भयो। अनि आमालाई पनि धेरै कठिन भयो, त्यही भएर हामी रुममै बस्छौँ भनेर दुईजनालाई चाहिँ बोजू नातिनीलाई रुममा छोड्यौँ। अनि हामी चाहिँ बुढाबुढी अनि दिदी चाहिँ हामी चाहिँ फ्ल्याट खोज्दा खोज्दा अब हेर्नु न यहाँ फेरि हेर्नु रुममा गरेको है हामीले फाइट पनि खेल्छ जस्तो।
तपाईँसँग यस्तो गर्नु थालेको छ साथीहरू, अनयालाई क्या यस्तो गर्नुपर्छ कि या ढुस गर्नु चाहिँ गर्छ। अनया यहाँ ल्याएको भए चाहिँ उसलाई युज हुने रहेछ।
तर यो सेम लाग्यो मलाई सेन्टर त्यो जस्तो नि हाम्रो सिटी सेन्टर होइन।
सिटी सेन्टर के
तर यो फिल चाहिँ के फिल आयो भने मलाई कफी खाँदाखेरि चाहिँ हाम्रो इटहरीको जस्तो क्या, प्लाजा जस्तै बिचमा क्या कफी खाँदाखेरि।
सेन्टर प्लाजा, हाम्रो सेन्टर प्लाजा, हाम्रो सेन्टर प्लाजा
त्यस्तै। छैन है साँच्ची।
छैन। सेन्टर प्लाजा भनेको प्लाजा भनेको प्लाजा जस्तो भाइब्स आउनु पऱ्यो क्या, यस्तो होस्, मान्छेको चलपल भइरहेको होस्।
त्यो हाम्रो इटहरीको
किनभने हाम्रो चाहिँ कस्तो छ भने इटहरी प्लाजामा चाहिँ प्लाजाले प्रमोसन केही पनि गर्दैन क्या, आफूले भाडा त्यत्रो तिर्नुपर्छ। म यत्रो 4-5 वर्ष बसेँ सेन्टर प्लाजामा होइन साथीहरू, थर्ड फ्लोरमा जानु पर्थ्यो म वासरुमको लागि, थर्ड फ्लोरमा कति दुःख गरेको थिएँ मैले त्यो प्लाजामा बसेर। तर कहिले पनि हामीलाई तल ग्राउन्डमा बस्ने मान्छेहरूलाई भाडा चाहिँ अब त्यो नसोच्ने भाडाहरू हुन्छ, 50-60 हजार भाडा हुन्छ होइन। त्यहाँपछि नि हामीले वासरुम चाहिँ तल बनाइदिने एउटा भन्दा पनि बनाइदिँदैन थियो। यहाँ भनेको तपाईँको आम्मामा हेर्नु त, वासरुमदेखिको लिएर फेसिलिटी क्याफेदेखिको लिएर कति राम्रो बस्ने सबै यहीँ सबैतिर एसी नै एसी टाइपको है, आनन्द टाइपको।
एकदम राम्रो छ, एकदम राम्रो भाइब्स छ।
अनि आफूले बिजनेस गर्यो ओऱ्यो, दुःख गरेर बिजनेस आफ्नो लगानी हालो ओऱ्यो, अनि दुःख गरेर लास्टमा साउला मात्रै पोसाउने काम क्या।
यस्तो हो। त्यहाँ चाहिँ कस्तो हो नि, जस्तो सुकै हामीले त्यो रुल्स एन्ड रेगुलेसन फलो गरेर टाइम टु टाइम त्यो हुन्छ नि, त्यो भाडा दिँदा पनि त्यसको प्रायोरिटी नदिने क्या, के वास्तै नगर्ने क्या।
मैले त दुःख गरेँ साथीहरू, नकमाएको होइन, मैले धेरै कमाएँ कि, तर मैले भाडा तिरेरै मैले प्लाजालाई नै मैले के अरे कमाउँदै दिएको रहेछु जस्तो भयो क्या साथीहरू। कति धेरै भाडा थियो। अनि
अहिले थाहा छ त्यो प्लाजा पुरै खाली छ, केही छैन त्यो अहिले त्यो ब्याङ्क मात्रै लिएको छ।
अहिले अब उयो आउँदैछ हिमालयन जाभा,
कुन त्यो हिमालयन जावालाई पनि उठीबास लगाइन्छ कुन दिन अब त्यो प्लाजाले, त्यस्तो लाग्छ मलाई त।
फेसिलिटी छैन, प्लाजाले पनि दिनु सक्नु पर्यो क्या। किनभने हामी त्यहाँ गएर हामीले सबै कुरा डेकोरेसनदेखिको लिएर सबै कुरा बनाउनु पर्छ, अनि त्यहाँपछि आफ्नै कस्टमर ल्याउनु पर्छ,
अरूभन्दा पनि यो फेसिलिटी राम्रो भइदियो भने आफूलाई पैसा तिर्दा पनि मजा आओस् न, यस्तो छ हाम्रो तिर्दा पनि यसरी दुःख मन नहोस्
कस्तो गाह्रो।
अनि साथीहरू, अनि
होइन त।
आफ्नो कस्टमर आउँदाखेरि उता 3 तले माथि जानु पर्थ्यो वासरुम।
हामीले कस्तो भने हो त्यहाँ मायाले कति दुःख गरेन हब्बी त्यहाँ दोकान भाडातिर त्यस्तो, तर टाइम टु टाइम भाडा दिँदाखेरि अलिकति हुन्छ नि त होइन, यस्तो राम्रो गरेछ त्यो अलिकति प्रायोरिटी नदिने क्या भोलि।
साथीहरू अहिले चाहिँ म आइसकेको छु काठमाडौँ मल। काठमाडौँ मल टेक्नुभन्दा अगाडि चाहिँ सुजमीलाई चाहिँ एकदमै धेरै सम्झेर म दिजुलाई चाहिँ भेट्न आएँ। तर दिदीलाई भेट्न एकदमै धेरै गाह्रो भयो क्या साथीहरू। किन भन्नुहोस् न, म त्यहाँ बसेँ होइन, म यस्तो धेरै एक्साइटेड थिएँ पहिला, धन्न मैले अगाडि नै आएँ होइन, बल गरेर आएँ दिजूसँग। मेरो फर्स्ट टाइम हो, तर हाम्रो चाहिँ बोलीचाली भइरहेको छ।
भइरहेको थियो।
मेन विशेष मेरो काम चाहिँ दिजूसँग थियो होइन। अब किन भनेर चाहिँ त्यो काम भइसकेपछि मैले बारम्बार भनिरहेको छु हजुरहरूलाई, काम भएपछि मेरो त्यो काममा चाहिँ 50% चाहिँ दिजूले मलाई चाहिँ सपोर्ट गर्नुभएको छ र भोलिको दिनमा म भन्नेछु के काम हो भनेर।
भनौँला हो,
अनि दिदीलाई भेट्नुभन्दा अगाडि चाहिँ एकदमै धेरै एक्साइटेड थिएँ, के भने अब जस्तो अब मैले भिडियोमा हेरेर दिजूलाई मैले हाई भन्दा नि दिजूले मलाई एकदम आफ्नै बहिनी जस्तै गरेर मलाई एकदमै धेरै काठमाडौँ यहाँभित्र चाहिँ हाम्रो आफ्नो पर्सनल काम चाहिँ 50% उहाँले मलाई सपोर्ट गर्नुभएको छ क्या साथीहरू। अनि त्यही भएर मलाई चाहिँ एकदम दिजूलाई हृदयदेखि हजुरलाई धेरै धेरै धन्यवाद। हजुरलाई होइन होइन, एउटा कस्तो हुन्छ भने Thank you चाहिँ होइन, एउटा thank you चाहिँ अब एउटा दिदीबहिनीमा त भइ नै हाल्छ होइन, गरिदिइसक्नुभयो।
दिदीलाई धन्यवाद भन्नु गरिदिनु भन्ने हो।
अब यत्रो प्रोसेस गर्नु भनेको अब काठमाडौँमा चाहिँ साथीहरू कसले कसलाई चिन्दैन क्या, मैले चिनेको अनुसारले चाहिँ।
त्यो चाहिँ
तर दिजूले चाहिँ मलाई यस्तो बिजी टाइममा पनि मलाई दिजूले मलाई फोन गरेर अब म्यासेज गरिदिनुहुन्छ, अनि कस्तो खुसी लाग्छ क्या। अब आफ्नो काम हुन्छ, सबै कुरा छोडेर पनि अब टाइम नै दिनु ठुलो कुरा हो क्या। अनि दिजूले मलाई यति धेरै गरिदिनु भएको छ, त्यो मैले बयान गर्न सक्दिनँ क्या साथीहरू। अनि काठमाडौँ टेक्ने बित्तिकै चाहिँ म जान्छु भनेर सोचिरहेको थिएँ, अनि बिस्तारै आएको दिजू हुनुहुन्न थियो, अनि आनन्द भयो क्या। अनि कफी खाएर रिल्याक्स गरेको झट्ट देखिहाल्यो दिदीलाई, देखेपछि त अब हुन्छ नि ए हुनुहुँदो रहेछ। अनि त्यहाँदेखि
दिजु जसरी बोल्न जान्दैन भने मान्छे सुन्नु भएको छ है, बोल्न नजान्ने मान्छे सुन्नु भएको छ है। ओहो माया बहिनी बोल्न जान्दैन जान्दैन, ल हामीले पत्याएँ।
अनि कस्तो हुन्छ नि एक्साइटेड भइरहेको थियो क्या दिदीसँग, ला कसरी हो। तर साथीहरू क्यामेरा भन्दा पनि रियलमा चाहिँ ब्युटिफुल, एकदम साह्रै राम्री हुनुहुँदो रहेछ क्या। अनि मनको त धेरै सफा मान्छे उहाँ, अनि मान्छेको व्यवहारले नै राम्री सुन्दरतापन देख्छु म चाहिँ साथीहरू होइन। अनि उहाँ चाहिँ मेरो मुटुमा छुको दिदी हो है साथीहरू। अनि यहाँ टेक्नु, काठमाडौँ टेक्नु हजुरहरूलाई मैले भनि नै हालेँ, काठमाडौँ टेक्ने बित्तिकै काठमाडौँ मलमा चाहिँ म छिरिहालेँ कहाँ भने चुस्मीमा। अब दिजूको त अब यहाँ अब माता तीर्थ औँसीको पनि छ। अब म मेरो आमालाई पनि लिएर आएको छु। अब हाम्रो काम छ, काम सकिसकेपछि चाहिँ अब फेरि हामी सपिङ पनि गर्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर अब हामी चाहिँ छोटो टाइम भेट भन्दा नि हामी धेरै टाइम क्यामेरा अफमा चाहिँ हामी एकदमै धेरै रमाइलो धेरै भेट्नुपर्ने छ।
धेरै भेट्न पर्ने छ
अनि हाम्रो फेरि क्यामेरा अफमा चाहिँ हाम्रो दिदीबहिनीको चाहिँ अब हुन्छ नि धेरै छुट्टै गफ धेरै भयो साथीहरू, खुट्टा कटकट खाइसक्यो, तलदेखि माथि माथिदेखि तल बाँकी छ।
पनि छ, त्यो पनि बाँकी छ होइन।
एक एकवटा पाइ पाइ हिसाब गरेर म हजुरहरूलाई भन्छु हामी यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर होइन। साथीहरू यहाँ चाहिँ अब एकदम ठुलो धर्म सङ्कटमा पुगेँ म, किनभने म आजदेखि डाइटिङ गर्छु भनेर सोचेको थिएँ। मैले अघि हजुरहरूलाई पनि भनेको थिएँ होइन, आजदेखि चाहिँ डाइटिङ गर्छु भनेर मैले अघि खाना पनि नथपिकन आएको थिएँ। तर लास्टमा चाहिँ यहाँको मोमो चाहिँ कुकर मोमो नखाइकन गयो भने चाहिँ श्राप लाग्छ अरे साथीहरू। म श्राप बोक्न चाहन्न, किनभने अझै मलाई धेरै धेरै दुःख गर्नुपर्ने छ, धेरै स्ट्रगल गर्नुपर्ने छ। त्यही भएर मलाई आशीर्वादको आवश्यकता छ। त्यही भएर दिजूले यहाँ मलाई कुकर मोमो नखुवाइकन यहाँ अब तिमीलाई श्राप लाग्छ यहाँको कुकर मोमो नखाइकन। मैले हेर्न आएँ, ल त हेरौँ न त, आशीर्वादै खाएर जाउँ न त भनेर चाहिँ। अनि त्यहाँपछि यहाँ हेर्न आएको त ओ my God साथीहरू, मोमोको चाहिँ र यहाँ मासुको क्वान्टिटी चाहिँ एकदम अनुपजीलाई एकदम सुट गर्ने टाइपको रहेछ, खतरा खानुहुन्छ मेरो बुढाले चाहिँ। अनि त्यहाँपछि मैले एकदमै धेरै राम्रो लाग्यो, तर अब टेस्ट गर्नलाई चाहिँ म एकदमै धेरै एक्साइटेड छु। अनि कुकर मोमो त अब टेस्ट है,
मिठो छ। काठमाडौँ मलको 5th floor डाँडो पर्ने हो, यस्तो मिठो छ नि, म त
नाम पनि कस्तो एक्स्ट्रा क्या साथीहरू,
डाँडो पर्ने हो,
डाडु पन्यो।
है, यस्तो राम्रो नाम क्या, एकदम प्योर टक्कसँगले नेपाली।
एकदम अथेन्टिक नेपाली नाम छ क्या
अनि त्यसपछि नि क्वान्टिटी पनि एकदमै राम्रो छ। अब क्वालिटी त अब दिजूले भनिसकेपछि छोडिदिउँ। अब दिजूलाई यहाँ बुढाको अचार मिठो लागेपछि टेस्ट एउटै हो हाम्रो दिदीबहिनी, हामीलाई टक्क चाहिँ मनपर्छ।
हो, एकदम ट्वाक्क ट्वाक्क बुढाको अचार जस्तै ट्वाक्क
अब डाइटिङ साइटिङ चाहिँ अब एकछिन अफ सक्यो,
जिब्रोमा राख्ने बित्तिकै एकदमै आँखा चिम होस् के
बन्द होइन।
मन एकदमै
मलाई जहिले त्यसै भन्नुहुन्छ होइन, तपाईँ बुढाको अचार खाएपछि किन आँखा बन्द गर्नुहुन्छ, त्यो फिल गर्नु पऱ्यो नि त।
टेस्ट।
मेरो मुखमा यस्तो मिठो चिज आइसकेपछि मेरो कान्छीले
केही गरी नमिठो तरकारी भयो भने पनि त्यो बुढाको अचार के तिम्रोबाट मगाइराख्छु, 2-3 पिस छेउमा भयो भने रुच्छ क्या।
मेरो
अनि त्यही रुचेर हेर नि यहाँ साइज, रुचेर हेर नि यहाँ
हो नि, मेरो कान्छी छैन हो त, मेरो कान्छी हिजो अस्ति भर्खर जन्मेको 16, 18, 19 महिनाको नानीले मिठो भयो भने कस्तो हुन्छ गर्छ त्यो देखेर क्या।
हेर
अब साथीहरू मलाई थुक्दिनु, थुकाइसक्यो, खाइदिनु, डाइटिङ साइटिङ बन्द,
कन्ट्रोल भएन, ल ल ल ल ल बन्द गरौँ, खाइदिउँ खाइदिउँ खाइदिउँ।